स्वागत छ सबैजनालाई अलराउन्डर सिरिजको नयाँ एपिसोडमा। अब यो सिरिज सकिनको लागि लगभग पनि 1.5 मन्थ्स बाँकी छ, किन भन्दाखेरि दसैँ लगभग 3 हप्तापछि आइसक्यो एन्ड दसैँपछि तिहार आउन एगेन 15 डेज, 2 विक्स जति लाग्छ। सो that means हाराहारीमा हामीसँग डेढ महिना बाँकी छ र यो डेढ महिनामा हामी हाम्रो वेटेड चिनअप्स, वेटेड डिप्स अनि त्यसपछि स्क्वाट्सलाई कहाँसम्म पुऱ्याउँछौँ, त्यो हेर्न बाँकी छ। एकदमै एक्साइटेड छु म। अनि मेरो इम्प्रुभमेन्ट पनि भइरहेको छ इच एन्ड एभ्री मुभमेन्ट्समा। र रनिङको कुरा गर्नु पर्दाखेरि रनिङको चाहिँ टार्गेट अलरेडी मिट गरिसकेँ, किन भन्दाखेरि हाम्रो 5 किलोमिटर्स कतिमा थियो भन्दाखेरि अन्डर 27 मिनट्स, जुन मैले 26 मिनट्समा चाहिँ सकाइसकेको छु। फेरि पनि यसलाई म डाउन गर्ने प्रयास गर्ने नै छु। एन्ड बाई the way, हिजो मिस्टर काठमाडौँमा म गएको थिएँ। मिस्टर काठमाडौँ भनेको बडी बिल्डिङ सो हो। एन्ड बाई the way, आज मेरो कपाल किन यस्तो मिलाएको छ भन्दाखेरि मैले एड गरिरहेको थिएँ अघि। जुन अप्लाइड न्युट्रिसन भन्ने ब्रान्ड छ, त्यो ब्रान्डको ब्रान्ड एम्बेसेडर चाहिँ म हो। सो आज एउटा भिडियो डेलिभर गर्नुपर्ने थियो कम्पनीको लागि, डिस्ट्रिब्युटरको लागि। सो त्यही भएको कारणले गर्दाखेरि कपाल सपाल मिलाएर एड गरिसकेँ अलरेडी नै। अनि यस म के कुरा गर्न लागेको थिएँ भन्दाखेरि आज सन्डे हो, हिजो स्याटरडे थियो। अनि हिजो मिस्टर काठमाडौँ भएको थियो कि आफ्टर 4-5 इयर्स भनौँ न, आफ्टर कोभिड मिस्टर काठमाडौँ फेरि भएको थियो। अनि पार्टिसिपेन्ट्सहरूको यति धेरै क्राउड थियो नि, यति धेरै क्राउड थियो। अनि सबैको रिभ्यू लिँदाखेरि लाइक यस्तो क्राउडहरू पहिला हुँदैन थियो अरे क्या। मेबी धेरै पछि भएर पनि होला। सो के कुरा भन्न गइरहेको छु भन्दाखेरि चाहिँ हिजो म त्यहाँनिर जाँदाखेरि धेरैले मलाई, जसले पनि चिन्नु भयो नि, सबैजनाले चाहिँ म पनि खेल्छु भनेर एक्सपेक्टेसन राख्नु भएको रहेछ क्या। अनि धेरैले सोध्नु भएको थियो, किन नखेल्ने, गेम खेल्न मन छ कि छैन भनेर। अनि जस्ट म चाहिँ के क्लियर आउट गर्न चाहन्छु भन्दाखेरि चाहिँ अब कतिपय सब्सक्राइबर्स तपाईँहरूलाई पनि हुन्छ नि, अब मैले गेम खेल्छु कि खेल्दिनँ भनेर चाहिँ तपाईँहरूलाई क्युरियोसिटी होला नि त। सो मेरो चाहिँ यसमा के फिलोसफी छ, के धारणा छ भन्दाखेरि चाहिँ मलाई बडी बिल्डिङ चाहिँ साँच्चीकै नै एकदमै सब्जेक्टिभ स्पोर्ट लाग्छ कि। भनेको मतलब के हो भन्दाखेरि it depends on judges। अब जजेसहरू ह्युमन बिङ्स हो, होइन? इरर्स हुन्छ, मेन्टल सिचुएसन के हुन्छ, कुन कुराले अफेक्ट गरिरहेको हुन्छ, विभिन्न फ्याक्टर्सहरूले रोल खेलिरहेको हुन्छ क्या। अनि जसले गर्दाखेरि अनफेयर कुराहरू चाहिँ कति धेरै भइरहेको हुन्छ। अब मान्छे न हो, गल्तीहरू त भइहाल्छ, होइन? त्यो जज गर्नु एकदमै गाह्रो हुन्छ क्या बडी बिल्डिङमा। कि त एउटा म्याथमेटिकल टुल्स हुनु पऱ्यो, ठिक्क हुन्छ नि, एभ्रिथिङ सर्ट आउट भएको, एआई युज गरेर एउटा सिस्टमेटिक वेमा के, जसले गर्दाखेरि चाहिँ ह्युमन इरर नआओस् कि। सो त्यो कुराले गर्दाखेरि चाहिँ I think त्यो भयो भने चाहिँ बेटर होला। फर इक्जाम्पल, बडी बिल्डिङभन्दा पावर लिफ्टिङ एकदमै एकुरेट हुन्छ कि, लाइक लकआउट भयो कि भएन जस्तै हो नि त। लिफ्ट लकआउट छ, सबै कुरा अन पोइन्ट छ भने फेयर भयो नि त। बट बडी बिल्डिङमा के आधारमा जज गर्ने के? धेरै फ्याक्टरले रोल खेलेर कसैको मेहनत चाहिँ पानीमा जान सक्छ कि। एन्ड नेपालको केसमा चाहिँ फर मी पर्सनली इनपुट अनुसारको आउटपुट एकदमै थोरै छ। फर इक्जाम्पल, अब बाहिरतिर के हुन्छ भन्दाखेरि तपाईँले एउटा सो जित्नुभयो भने तपाईँसँग स्पोन्सरसिपको एकदमै खोला बगेर आउँछ कि, तपाईँको लाइफ करियरै बन्छ भनौँ न। अब यो मैले पैसासँग मात्रै जोड्न चाहेको होइन कि, because every human being जसलाई पनि आफ्नो लाइफमा करियर स्टेबिलिटी, फाइनेन्सियल स्टेबिलिटी चाहिन्छ। अनि जुन कुरा चाहिँ I think यदि तपाईँहरू लोवर मिडल क्लास फ्यामिली अथवा मिडल क्लास फ्यामिलीबाट आउनुहुन्छ बडी बिल्डिङको सपना बोकेर भने I think त्यो पुरा हुन चाहिँ एकदमै गाह्रो छ है, एकदमै गाह्रो छ फर मी पर्सनली है। अब तपाईँहरूको विचार हो, अब मैले भनेर भन्ने मात्रै पनि होइन। एन्ड अन्टिल एन्ड अनलेस तपाईँहरू एकदमै बडी बिल्डिङदेखि प्यासनेट हुनुहुन्छ, तपाईँलाई पैसा करियरको बाल छैन, you just wanna play भने चाहिँ जस्ट खेल्नु। किन भन्दाखेरि जस्ट मैले अहिले यो भिडियो बनाए जस्तै त हो नि। नेपालमा फिटनेस निचमा, हेल्थ एन्ड फिटनेस निचमा त्यति धेरै ग्रोथ छैन। युट्युब भिडियोज भनौँ अथवा सोसियल मिडियाको कुरा गरौँ न है, त्यति धेरै पैसा आउँदैन बाहिरको कम्पेरिजनमा, but I still do it। किन भन्दाखेरि यो मेरो प्यासन हो, मैले यसलाई पैसासँग कम्पेयर गरिरहेको छुइनँ, होइन? सो त्यही भएको कारणले गर्दाखेरि तपाईँहरूको पनि बडी बिल्डिङ त्यस्तै प्यासन हो भने चाहिँ जस्ट गो फर it, कसैको नसुन्नुहोस्। त्यही हो। यस, म I think body building चाहिँ खेल्दिनँ नै होला, इनफ्याक्ट कुनै पनि स्पोर्ट्सहरू। बट फ्युचरमा हुन्छ नि, who knows what future may bring, होइन? अनि जस पछि म कन्टेन्टको लागि अथवा आफ्नै एक्सपिरियन्सको लागि खेल्न पनि सक्छु कि, त्यसको लागि चाहिँ बेनिफिट अफ डाउट दिनु होला मलाई। सो यस, त्यही हो। एन्ड हिजो एउटा के लफडा भयो भन्दाखेरि हिजो काँचो बदामलाई चाहिँ रोस्ट गरेर एकछिन तातो हुन्छ नि त, बकेटमा राख्नुभन्दा अगाडि एकछिन हावामा सेलाउने दिन्छु भनेर मैले बाहिर राखेको थिएँ। बट म बडी बिल्डिङ हेर्न जानको लागि हतार भएको कारणले गर्दाखेरि मैले बिर्सेछु। आउँदाखेरि पानी परिरहेको रहेछ अनि यो पुरै भिजिसकेको रहेछ। त्यही भएर नाङ्लोमा मैले यसलाई मजाले स्प्रेड गरेर हिजो बेलुकादेखि सुकाएको थिएँ एन्ड अहिले यो मजाले सुकिसक्यो। ल, ब्याक टु ओल्ड सेप आइसक्यो। अलिकति सुक्न बाँकी छ होला। सुरुमा म अघिको एडको लागि जुन भिडियो बनाएको थिएँ, त्यो एडिट गर्न गइरहेको छु। एन्ड बाई the way, म अलिकति हाई क्वालिटी भिडियोजहरू, फर इक्जाम्पल मेरो युट्युब भिडियोज अनि एडकोहरू चाहिँ अथवा जुन चाहिँ क्यामेराले खिचेको त्यो चाहिँ म एडोबी प्रिमियर प्रो सफ्टवेयरमा चाहिँ एडिट गर्छु। यदि तपाईँहरूलाई थाहा छैन भने धेरैजनाले सोधिरहनु भएको हुन्छ। एन्ड नर्मल रिल्सहरू चाहिँ म युजली त्यही फोनबाट क्यापकटबाट गरि नै रहेको हुन्छु। मसँग साइडमा यहाँनिर रोस्टेड चिकपिस छ, त्यही खाइरहेको छु। अनि वान्स यो भिडियो सकेपछि अहिले 8:21 भएको छ, फोकस गरिरहेको छ कि छैन I don't know, 8:30 भनौँ न। अनि म 9:15तिर चाहिँ जिम जान्छु। अब यसलाई फिनिस गरिहालौँ। So we are here in the gym. आज चाहिँ मैले बिहान ओट्स खाइनँ एज अ ब्रेकफास्ट, किन भन्दाखेरि मलाई हेभी मिल खानै मन थिएन आज। प्रोभाब्ली पनि हिजो बेलुकाको हेभी डिनरले गर्दा होला। And I'm just fine. मसँग अहिले प्रि वर्कआउटको लागि दुईवटा अप्सन छ। वान is यो चक्लेट, एक्सपेन्सिभ चक्लेट, जुन चाहिँ मलाई मेरो गर्लफ्रेन्डले बर्थडे हुन्छ नि, बर्थडेको उसले जस मलाई चक्लेट दियो। सो गर्लफ्रेन्ड हुनु पनि फाइदा नै छ I guess होइन। सो अब यो म इन्जोय गर्छु। अनि त्यसपछि लाएर of course I have banana as well, दुइटा केरा खान्छु। एन्ड then 10 to 15 minutes जति वार्मअपहरू यताउति गर्छु मेरो जोइन्टहरूलाई मोबाइल गर्नको लागि। त्यसपछि आज यो सिरिजको one of the main movements जुन हुन्छ वेटेड डिप्स, त्यसमा चाहिँ हामी पिआर लगाउने ट्राई गर्छु। Yeah, let's see how it goes. Okay, पुरै सिल्भर कोटेड छ त यार। आमामामा। यस्तै हो गर्लफ्रेन्ड हुनुको फाइदा। दामी यार। Okay, all done. All right, so first set मैले 25 प्लस 7.5 कति भयो, 32.5को हालेँ। अनि त्यस 32.5 किलोजको हानेँ। अब नाउ म मेरो second set which is like 3 to 4 repetitions, I think 57.5को हुनेछ। And then I jump into एकैचोटि 70 किलोज, 72.5, अनि त्यसपछि लगाएर 75 किलोज, जुन चाहिँ मेरो पिआर हुन जान्छ। So let's see how it goes. Okay, 2 reps. All right, let's go. Third set, 70 kilos. Shit. Oh my god. Shit. 70 मा यतिको स्ट्रगल यार। 75, I don't think आज जान्छ होला। क्या स्ट्रगल भइदिएर इजी जान्थ्यो 70 किलोज, मेबी 2 दिन ग्याप गरेर होला। थर्सडेदेखि मैले ट्रेन नै गरिरहेको थिइनँ। थर्सडे, फ्राइडे, स्याटरडे, सन्डे, आज 3 दिन ग्याप ल्याएको थिएँ। सो मेबी त्यो कुराले हुनसक्छ। एनिवे, यसपछि म 72.5 मात्रै ट्राई गर्नु पर्ला। That's all. All right, let's go. 75 kilos. यो गयो भने आजको पिआर हुन्छ। इजी। हा, इजी त नभनौँ, but like quite impressive. हा, oh, so happy. हा, फाइनली 75को ब्यारियर तोडियो। अब दसैँसम्म, दसैँ 3 हप्ता बाँकी छ। 3 हप्तासम्ममा हामीले 80 केजिसको ब्यारियर तोड्नुपर्छ। So happy, man. Yes. Right guys, let's go. 80 kilos. यो गयो भने इम्प्रेसिभ हुन्छ यार। सिट, क्या तान्दिरा। All right, 80 kilos गएन। That was too heavy for me अहिलेको लागि। अब हामी आफ्टर 1 विक, 2 विक्स पछि मात्रै ट्राई गर्नेछौँ, त्यो बेला जान्छ होला। 75 kilos nonetheless आज पिआर गयो, एकदमै ह्याप्पी। अल राइट, 57.5 किलोजको यो मेरो लास्ट सेट हुन जान्छ भोल्युमको लागि। सो यसमा म रेपिटेसन्स ट्राई गर्नेछु, maximum close to failure. One more. That's one. Ha, ha. Exhausted. माथिको स्ट्रेन्थ मुभ सकियो। अब म हाइपरट्रफीको लागि मेरो अप्पर चेस्टलाई बिल्ड गर्नको लागि इन्क्लाइन मसिन प्रेस गर्न लागिरहेको छु। एन्ड यसमा चाहिँ मैले इच साइड 30 किलोज राखेको छु, टोटल 60 किलोज। अनि यो चाहिँ यस्तो वेट्स हो जसलाई लिएर चाहिँ म 8 टु 12 रेप्समा चाहिँ फेल हुन सक्छु क्या। सो which is optimal हाइपरट्रफीको John हो। अफकोर्स मसल बिल्डिङको लागि रिसर्चले एनिवेयर बिट्विन 6देखि 30 रेपिटेसनसम्म you can build muscle. यदि तपाईँ क्लोज टु फेलियर अथवा 2 to 3 reps shy of failure, त्यहाँसम्म मजाले मसल बिल्ड गर्न सक्नुहुन्छ। बट लजिकली सोच्दाखेरि 8 टु 12 भनेको अप्टिमल भयो क्या। अब 30सम्म कसले हानिरहन्छ, होइन? सो यस्तो वेट्स लिने जहाँ चाहिँ तपाईँले 8 टु 12 रेपिटेसन चाहिँ मजाले चाहिँ कभर अप गर्न सक्नुहोस् के। So yeah, that's all. Let's go. So 8, 9, Okay, that's 14. अलिकति बलियो भयो जस्तो लाग्यो। हा, उफ। अब ट्राइसेप्सको म एउटा मात्र मुभमेन्ट लगाउन गइरहेको छु। चेस्ट मैले भर्खरै 3 सेट्स हाने इन्क्लाइन मसिन प्रेसको। अब ट्राइसेप्सको लागि किन एउटा भन्दाखेरि मेरो माथि अलरेडी ट्राइसेप फटिग भइसकेको छ, सो धेरै भोल्युम पनि चाहिएन मलाई। न हल्का स्टिमुलस, इनफ स्टिमुलस दिनको लागि म यो केबल ओभरहेड एक्सटेन्सन गर्छु। ओभरहेड किन भन्दाखेरि मेरो अलरेडी डिप्स हान्दाखेरि ट्राइसेप्सको सर्ट हेड ट्रेन भइसक्यो। नाउ हाम्रो यो आर्म्सलाई ठुलो बनाउने सबैभन्दा ठुलो चङ्क मसल भनेको यो ठ्याक्कै तल यो झुन्डेको देख्नुहुन्छ, यो लङ हेड हो। अनि लङ हेड चाहिँ तपाईँको यो हामीले स्क्यापुलाबाट ओरिजिन भएको कारणले गर्दाखेरि यसलाई स्ट्रेच पोजिसनमा ट्रेन गर्नुपर्छ। एन्ड स्ट्रेच पोजिसन दिने भनेको कुनै पनि ओभरहेड एक्सर्साइजले। सो म चाहिँ मेरो हिपलाई यो एङ्कर गर्नेवाला भेरिएसन प्रिफर गर्छु। सो वेट छ अहिलेको लागि 60 किलोज। अनि 60 किलोजमा म anywhere between 10 to 12 fail गर्छु, मेबी 15सम्म पनि जान सक्छ। So let's see how it goes. First set. Stretch, squeeze, stretch, squeeze, stretch, squeeze. Last one.
सिट, ठ्याक्कै 12। अलरेडी फटिग फिल भइरहेको छ मलाई ट्राइसेपमा। अब म एगेन दुईवटा सेट गर्छु, रेकर्ड चाहिँ गर्दिनँ किन भन्दाखेरि थाहा भइहाल्यो तपाईँहरूलाई के गर्छु भनेर। सो हरेक एक्सर्साइजको एउटा मात्रै सेट देखाउँछु, त्यो पनि र भर्जनमा, म्युजिक नहालिकन, ताकि तपाईँहरूले फिल गर्नुहोस्। यसपछि म एउटा चेस्टको मुभमेन्ट लाउँछु अनि साइड डेल्स मेरो ल्याटरल। So that's all. अब चेस्टको लास्ट एक्सर्साइज, जसमा चाहिँ म स्ट्यान्डर्ड केबल फ्लाई गर्न गइरहेको छु। 25 kilos on each side. Let's see, 12 to 15सम्म जाला। Three more. Two more. Last one. Ha. Four. Ha. आजको लास्ट एक्सर्साइज हुन जान्छ ल्याटरल रेजेस मेरो साइड डेल्सको लागि। सो यसको म 3 सेट्स लाउँछु। एकदमै कम वेट छ, 7.5 किलो जम्मा, धेरै चाहिँदैन, सानो मसल हो। सो त्यही भएर लाइटदेखि मोडरेट वेट अनि हाई रेपिटेसन, 20देखि 30 repetitions. Let's go. 1, 11, 10 more. 10, 9, 8, 7, 6, 5, 4. आजको सेसन यहीँ एन्ड हुन्छ। दामी गयो। In terms of number rating दिनु पर्दाखेरि 10/10 नै भन्दा हुन्छ। इनफ्याक्ट पिआर गयो 75 किलोज, एकदमै happy. So this is the pump right now. मैले हिजो अस्ति वर्कआउट पनि गरिनँ अनि कार्ब्स लोड पनि धेरै गरेको छुइनँ। सो त्यही भएर त्यति धेरै फुल नदेखिएला मसल साइज, त्यही पनि त्यस it's way better. So डेल्समा striation आइरहेको छ स्टिल पनि। Look at the triceps. Triceps मेरो 2-3 महिना अगाडि एकदमै विक मसल्स थियो, बट अहिले पुरै पपआउट भएर निस्किरहेछ। सोल्डर्स त जेनेटिकली मेरो दामी नै छ। एकचोटि सर्टलेस पनि हानिदिउँ।
Eyes in the sky, gazing far into the night. I raise my hand to the fire, but it's no use, 'cause you can't stop it from shining through. It's true, baby, let the light shine through. If you believe it's true, baby, won't you let the light shine through for you?
So workout done. ठ्याक्कै अहिले 1 बजे ठ्याक्कै है, not less not more, 2 घन्टा 2.5 घन्टा भयो होला जिमभित्र। सो सुटिङ गरेको बेला यस्तै हुन्छ, अरू बेला सुटिङ नगरेको दिन चाहिँ अलमोस्ट 1.5 our 2 hours जति हुन्छ। आज मलाई एकदमै खुसी लागेको छ, किन भन्दाखेरि मैले 75 किलोज जुन मेरो वेटेड डिप्समा त्यो ब्यारियर कटाउनै सकिरहेको थिइनँ कि, I don't know किन हो, बट आज 75 इजिली गएको थियो। अनि मलाई के लागिरहेको छ अहिले भन्दाखेरि मैले 80 किलोजमा डाइरेक्ट 5 केजी जम्प गर्नुभन्दा बरु 77.5 kilos 2.5 add गरेर हालेको भए I think त्यो जान्थ्यो होला जस्तो लागिरहेको छ। बट ननदिलेस एकदमै ह्याप्पी छु म। 75 किलोज गयो, स्मुथली नै गयो, आरपी अलमोस्ट 8.5तिर। I think PR हान्नुको लागि चाहिँ गर्लफ्रेन्डको बर्थडे आउनु पर्ला जस्तो छ, चक्लेटले काम गरे जस्तो छ आज। So yeah, absolutely happy. Jokes aside, अनि अब घर जान्छु म। त्योभन्दा अगाडि स्ट्रेचिङ गर्छु। I think मैले तपाईँहरूलाई भिडियोमा स्ट्रेचिङ देखाइसकेँ होला, सो देखाउनु पर्दैन। जस्ट आज मेरो पुस हो, अनि ट्राइसेप, हल्का डेल्ट्स, अनि त्यसपछि चेस्टको स्ट्रेचिङ गर्छु स्पेसिफिक भएर। त्यसपछि घर गएर अब कार्ब्स लोड गर्नु छ एकदमै दामी, राइस, अन्डा, दही, अभियसली my favourite. त्यही पोस्ट वर्कआउट मिल खाइ नै हुन्छु, मैले तपाईँलाई प्रिभियस भिडियोमा देखाइसकेँ होला। एन्ड आजको भिडियो मैले सबै मेरो यो प्रोफेसनल क्यामेरा सोनी A6400ले सुट गरेको छु, 30 millimeter f/1.4 Sigma। धेरैले सोधिरहनु भएको हुन्छ, त्यही भएर मैले भनिदिइहालेँ। सो एकदमै प्रोफेसनल देखिरहेको छ होला, डेप्थ अफ फिल्ड हुन्छ नि, ब्याकग्राउन्ड ब्लरहरू, क्वालिटीदेखि लिएर सबै। एन्ड बिस्तारै म यो वर्षभित्र चाहिँ क्यामेरा अपग्रेड गरिरहेको छु। तपाईँहरूलाई मैले अगाडि भनिहालेँ, कुन क्यामेरा हुनेछ त्यो चाहिँ तपाईँहरूलाई पनि थाहा हुन्छ। सो जस्ट च्यानलमा बनिरहनु होला, क्वालिटी अपग्रेड हुँदै जान्छ गाइज। सो या, होपफुली तपाईँहरूलाई भिडियो मन पऱ्यो होला। यदि मन पऱ्यो भने चाहिँ लाइक, सेयर, सब्सक्राइब, आफ्नो साथीभाइहरूलाई इन्सपायर गर्न, जिम जानको लागि मोटिभेट गर्नको लागि चाहिँ भिडियो सेयर गरिदिनु भयो भने एकदमै ग्रेटफुल हुनेछु म। एन्ड यति भन्दै तपाईँहरूलाई अर्को एपिसोडमा भेट्नेछु। मेबी हामीले 10वटा एपिसोड गरिसक्यौँ होला, स्टिल पनि 1.5 मन्थ्स बाँकी छ। सो अझै धेरै एपिसोड्सहरू आउनु बाँकी छ, अलमोस्ट अर्को 10वटा जान्छ होला। सो या, बबाल हुनेवाला छ। So that's the wrap, guys, that's the wrap.